2.5 देखि लिएर 2.75 लाखसम्म लिएको जग्गा हो यो।
यो विकास हुन्थ्यो होला भन्ने थियो नि त,
धेरै हुन्थ्यो नि। अहिले यहाँ भइदिएको भए त यहाँको मान्छेलाई पनि धेरै अनेक सुविधा हुन्थ्यो, रोजगारको कुरो हुन्थ्यो।
रोजगार कुराहरू हुन्थ्यो, तर जग्गा झ्वाम पारेको छ भन्ने थाहा थियो तपाईँलाई?
त्यो त थाहा थियो अलिअलि, पुरै त क्लियर थिएन तर अलिअलि थाहा थियो कि गाउँमा अब गाउँकै मान्छेहरूले बेचेछ, गाउँकै।
तर 2-3 लाखको कट्टाभन्दा बढीले किनेको होइन,
आफ्नै होइन, 3 लाखले हो।
तर बाँती चाहिँ 9 लाखभन्दा बढी मूल्य देखाइयो भनेपछि यहीँ 20-30 करोडभन्दा बढीको भ्रष्टाचार भएन त।
देखाइयो। भयो।
यो कुराहरू सुन्दा कस्तो लाग्यो तपाईँलाई?
नराम्रो लाग्यो नि, अब के गर्ने,
यो आयल निगमको भण्डारण शाखा मात्रै यहाँ बनेको भए यहाँ थुप्रै विकासहरू हुन्थ्यो होला होइन, रोडहरू बन्थ्यो।
धेरै हुन्थ्यो नि, हामी पनि त्यही।
दर्शकबिन नमस्ते, म मनोज मानव। यतिखेर म नेपाल आयल निगमको निम्ति प्रस्तावित जग्गाको भूमि जग्गामा छु, जुन चाहिँ लगभग 20 बिघा रहेको यहाँका स्थानीयले बताएका छन्। तर यहाँ त्यो आयल निगमको भण्डारण शाखा जुन बनाउने भनिएको छ त्यो बनाउने कुनै तारतम्य मैले देखिनँ। बरु भैँसी चाहिँ चरिरहेको देखिरहेको छु मैले। उता भैँसी देखाउनु त होइन, भैँसी चरिरहेको देखिरहेको छु। अब यहाँका स्थानीयहरूलाई म सोध्छु होइन, यहाँ भएको के हो, कति वर्ष भयो होइन, यो बनाउनको निम्ति कति समय लाग्यो, ती सबै कुराहरू म यहाँको स्थानीयलाई सोध्छु। ए दाइ यहाँ आउनु न, के छ हालखबर? अब हालखबर ठिकै छ। के नाम हो हजुरको?
टेकबहादुर बुढाथोकी।
हजुर, यो 20 बिघा हो जग्गा?
20 बिघा भनेर सुने हो।
20 बिघा भनेर सुन्नुभयो, तपाईँ पनि स्थानीय किसान भएपछि यो 20 बिघा नै हो भनेर अनुमान गर्न सक्नुहुन्छ।
त्यो गर्न सक्नु
अब कति वर्ष भयो यो बनाउन खोजेको?
करिब करिब 10 वर्ष जति त भयो क्या हो।
10 वर्ष।
हजुर,
मैले सुनेको छु यो जग्गा सस्तो मूल्यमा किनियो, तर अख्तियारकै केही पदाधिकारीहरूले चाहिँ यो जग्गालाई महँगो मूल्यमा किन्यो भनेर बिल पेस गरेर पैसा झ्वाम पारे भनेर सुनेको छु। के भन्नु छ तपाईँलाई?
यो त हो 2.5देखि लिएर 2.75 लाखसम्म लिएको जग्गा हो यो कट्ठाको।
यो कट्ठाको कागजमा त करोडौँ देखाइएछ, 20 बिघाको भने चाहिँ अर्बौँको भ्रष्टाचार भयो यहाँ होइन?
भएको छ।
तपाईँले के के सुन्नुभएको छ यसका थप कुराहरू भन्नुहोस्।
9.5 लाख कट्ठाको परेको छ भनेर चाहिँ सुने हो मैले।
ए त्यसरी देखाइयो हिसाब भनेपछि बिघाकै 2 करोड भयो, भनेपछि 20 बिघा भनेको 20 दुना 40 करोड भनेपछि अब भनौँ भने 20-30 करोडभन्दा बढीको यहाँ यो जग्गामा भ्रष्टाचार भएको कुरा त्यो चाहिँ सुनिरहनुहुन्छ गाउँघरतिर?
भयो 40 करोड बढी। बरस 4 वर्ष गाउँघरतिर सुनेको त्यही 9.5 लाखले खरदारी गरेको भनेर चाहिँ
के के सुन्नु भएको छ भन्नुहोस् त? तर वास्तविक खरिदारी चाहिँ 2-2.5 लाख हो अथवा
2.5 लाखदेखि 2.75 लाखसम्ममा।
त्यो। ल एकजना अर्को आउनु न तपाईँ, उहाँ आउनु। म अरू थप स्थानीयसँग कुरा गर्छु, यता देखाउँ, थप स्थानीयसँग कुरा गर्छु। सरको शुभ नाम?
मेरो मक्केश्वर लाल महतो।
ए यहीँ घर हो तपाईँको?
हजुर,
यो कुन नगरपालिका कति नम्बर वडा हो?
यो लालबन्दी 1।
लालबन्दी 1।
हजुर,
ए यो 10 वर्ष भइसक्यो।
यो समथिङ 10 वर्ष भयो।
हजुरको उमेर कति हो?
मेरो 36 वर्ष, 36 या 38 होला।
भनेपछि 36 या 38 होइन? ए भनेपछि तपाईँ के तरकारी खेती गर्नुहुन्छ?
होइन,
के गर्नुहुन्छ?
अब अहिले फिलहाल त बाहिर थियो।
ए ठिक छ, विदेशमा हुनुहुन्थ्यो।
हजुर,
तपाईँ विदेश जानुभन्दा पहिले यो निर्माणाधीन थियो, तर अहिलेसम्म बनेको छैन होइन त? त्यही बुझ्नु पऱ्यो होइन?
छैन।
यो जग्गा चाहिँ बेचियो कसरी? खरिदकर्ताले कुन भाउमा किने?
यो अब हाम्रो त यहाँ जग्गा पनि थिएन, त्यही 3 लाखको चाहिँ सुनेको।
छरछिमेकले त बेच्यो होला नि त।
3 लाखको चाहिँ बेचेको।
यो जम्मा क्षेत्रफल चाहिँ 20 बिघा छ,
यो त्यस्तै हुनुपर्ने।
टाढा टाढासम्म छ। ठिक छ। अब 10 वर्ष हुँदा पनि यहाँ नबनेपछि तपाईँलाई कस्तो महसुस भइरहेछ त्यो? हजुर,
मलाई आफ्नो पर्सनल त यहाँ
आयल निगमको भण्डारण शाखा मात्रै निर्माण भएको यहाँ रोड बन्थ्यो होला, केही विकास हुन्थ्यो होला भन्ने थियो नि त,
होइन, धेरै हुन्थ्यो नि। अहिले यहाँ भइदिएको भए त यहाँको मान्छेलाई पनि धेरै अनेक सुविधा हुन्थ्यो, रोजगारको कुरो हुन्थ्यो।
रोजगार कुराहरू हुन्थ्यो। तर जग्गा खरिद प्रकरणमै सस्तोमा किन्यो, महँगो मूल्य देखाइयो, पैसा झ्वाम पारियो भन्ने मैले सुनेको छु। अब तपाईँ यहाँको स्थानीय भइसकेपछि तपाईँले भनेका कुरा बढी सार्थक हुन्छ भनेर तपाईँलाई सोधेको मैले।
होइन, यो त अब कहाँको मान्छेले कसले किन्यो त्यो मैले
नेपाल आयल निगमका पदाधिकारीहरूले किने नि, कसले किन्छ? अब पशुपालनले किन्छ, किन्ने होइन।
होइन, अब यहाँ एलिगम नै बनिदिएको भए राम्रो हुन्थ्यो कि यहाँ अरू केही भइदिएको भए राम्रो हुन्थ्यो। अब यसरीमा त कसैलाई कसैलाई फाइदा छ, यसबाट केही ऊ छ छैन नि। अब यो मानव किसानलाई नै तबसम्म ल जोतभोग गर पनि दिएको भए किसानले पनि यतिले कति घर चल्थ्यो, हो कि होइन? यो 10 वर्षमा यसबाट कति आम्दानी हुन्थ्यो, या यसबाट मानव सरकारलाई पनि त केही ठिकै बट्टामा दिए पनि यहाँबाट त हुन्थ्यो
नबनाउने हुँदा कृषि उपार्जनको निम्ति प्रयोग गरेको भए बरु 2 रुपियाँ आम्दानी हुन्थ्यो भन्ने तपाईँको तर्क।
2 रुपियाँ।
हजुर, ल अरू कोही हुनुहुन्छ बोल्ने? ए सर, हेलो हेलो, बोस यहाँ आउनु। सरको शुभ नाम?
रबिन प्रसाद सिंह।
ए रबिनजी, तपाईँको उमेर कति भयो?
मेरो 41।
41। ल यता आउनु न, यो पृष्ठभूमिमा आउनु त, उताबाट खिच्नु सर, यता यता यो देखिनु पऱ्यो, यता आउनु न तपाईँ प्लिज, यता आउनु त। 41 वर्ष उमेर हो भनेपछि तपाईँ 30 31को हुँदादेखि यो बनाउन सुरु भएको अथवा यो जग्गा खरिद गरियो, तर अहिलेसम्म नबन्दाखेरि तपाईँले यो कुरा सुन्नुभएको थियो, यो खरिद प्रकरणमा यहाँ भ्रष्टाचार भएको छ, यहाँ पैसा झम पारेको छ भन्ने थाहा थियो तपाईँलाई?
त्यो त थाहा थियो अलिअलि, पुरै त क्लियर थिएन तर अलिअलि थाहा थियो कि गाउँमा अब गाउँकै मान्छेहरूले बेचेछ, गाउँकै मेरो आफ्नै होइन, 3 लाखले हो
तर 2-3 लाखको कट्टाभन्दा बढीले किनेको होइन, तर बाँती चाहिँ 9 लाखभन्दा बढी मूल्य देखाइयो भनेपछि यहीँ 20-30 करोडभन्दा बढीको भ्रष्टाचार भएन त?
देखाइयो। भयो।
यो कुराहरू सुन्दा कस्तो लाग्यो तपाईँलाई?
नराम्रो लाग्यो नि, अब के गर्ने,
यो आयल निगमको भण्डारण शाखा मात्र यहाँ बनेको भए यहाँ थुप्रै विकासहरू हुन्थ्यो होला होइन, रोडहरू बन्थ्यो।
धेरै हुन्थ्यो नि। हामी पनि त्यही आशमा बसिरहेको छौँ। हाम्रो छेउछेउको खेत हामीहरूकै हो, 1 बिघा त यहीँ छ हाम्रो।
ए ए ए उखु लागोहरू यो सबै? ए ए
हामी त्यतिखेर नदिएको हो यसमा पनि।
ठिक छ, हामी फेरि आएर फेरि थप कुराहरू जानकारी लिन्छौँ, अरूसँग पनि सोध्छौँ। ल राखौँ भाइ, भयो।